यो शुभ प्रभात मिडियाको संकेत हो।
यो हो तपाईँको आफ्नो इन्स्टिच्युट।
शुभ प्रभात मिडिया, सूर्य विनायक, भक्तपुर।
टेलिफोन 01 6610 696।
कला र गला एवं संस्कृतिको सम्मान गर्दै शुभ प्रभात मिडियाको रोचक र रमाइला कार्यक्रमहरू हेर्न नछुटाउनुहोला। साथै हामीलाई हेर्नका लागि सब्सक्राइब लेखिएको रातो बटनमा गई क्लिक गर्न नभुल्नुहोला।
बिहानीको हरपल आवाजको मिठो ध्वनि तरङ्गका साथ शुभ प्रभात मिडियाका लागि उपस्थित भइसकेको छु म बसन्त। आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र बोकेर रुँदै घर आएपछि श्रावण 6 गते 2076 साल दैलेख सुन्दा अनौठो लाग्न सक्छ, जीवित मान्छेले आफ्नै मृत्यु दर्ताको प्रमाणपत्र बोकेर रुँदै घर आएको घटनाले। यो कुनै सिनेमामा देखाएको काल्पनिक कथा भने होइन, अनौठो छ यो घटना। दैलेखका एक जीवित दम्पतिले मृत्यु दर्ताको प्रमाणपत्र बोकेर हिँडेको। जिल्लाको भगवती माई गाउँपालिकाले ती जीवित दम्पतिलाई मृत्यु दर्ताको प्रमाणपत्र दिएको छ। जीवितै रहेका सोही गाउँपालिका 4 का नानकला खत्रीका बुबा मणिराम खत्री र आमा ज्योतिकला खत्रीको मृत्यु दर्ता प्रमाणपत्र स्थानीय सरकारले बनाइदिएको छोरी नानकला केसीले बताइन्। गत मङ्सिरमा दाईको परिवार दैलेखको भगवतीमाई गाउँपालिका 4बाट बसाई सरी बाँसगढी नगरपालिका 5मा आएको थियो। पीडितकी छोरी नानकला केसीले भनिन्, मङ्सिरमै वृद्ध भत्ताका लागि कागजात मिलाइदिन भनेर बुवा आमाले उक्त गाउँपालिकामा कागजात पेश गर्नुभएको रहेछ। सामाजिक सुरक्षा भत्ता पाउने समय आएपछि पहिले बसेको गाउँपालिकाबाट कागजपत्र मिलाएर पठाउनु पर्ने भएकाले असार महिनामा केही दिन भाउजू भगवतीमाई गाउँपालिकामा धाउनुभयो। नानकलाका अनुसार भाउजूलाई आज हुन्छ भोलि हुन्छ भन्दै त्यहाँका कर्मचारीले अल्मलाएछन्। पुनः फोनबाट जानकारी लिँदा गाउँपालिका 4 का वडा सचिव र कम्प्युटर अपरेटरले आफूले कागजपत्र बनाएर पठाइसकेको बताए। तर उनीहरूले सामाजिक सुरक्षा भत्ताको कागज मिलाएर पठाउनु पर्ने ठाउँमा मेरा जीवितै आमा बुबाको मृत्यु दर्ता पो गरिदिएछन्। छोरी नानकलाले दुखेसो पोखिन्। छोरी नानकलाले भनिन्, दैलेखबाट सबै कागजात पठाइसकेको छु भनेपछि बर्दियाको बाँसगढी नगरपालिका 5मा आउँदा केही दिन कागज मिलाउँदैछौ, पछि आउनु भन्नुभयो। गाउँमा सामाजिक सुरक्षा भत्ता बुझ्ने हल्ला चल्यो। असार 27 गते बिहान वडा कार्यालयमा जाँदा वडा सचिवले दैलेखबाट तपाईँहरूको मृत्यु दर्ताको कागज आएको छ। उनले भनिन्, सामाजिक सुरक्षा भत्ता बुझ्न पाउनुहुन्न, तपाईँहरू घर जानुहोस् भनेपछि मेरी आमा नाजवाब भएर घर आउनुभयो। के भयो भनेर सोद्धा आमाले रुँदै हातको कागज देखाएर भन्नुभयो, हामी मरिसकेका रहेछौँ। बुवा केही बोल्न सक्नु भएन। के रहेछ भनेर बुझ्न जाँदा दैलेखबाट यस्तो पठाएको छ, हामी के गर्न सक्छौँ, बाँसगढी नगरपालिका 5 का सचिवले भनेपछि आफू छाँगाबाट खसे जस्तै भए। दैलेखमा फोन गरेर सोद्धा सचिवले यताबाट राम्रो पठाएको बताए। कागज राम्रोसँग हेर्दा बुबाको मृत्यु दर्ता 2075 1 महिना 10 गते र आमाको 2075 12 महिना 25 गते हालेर पठाएको रहेछन्। दैलेखको भगवती माई गाउँपालिका 5 का सचिवलाई गल्ती सुधारेर जाऊ भन्दा आफूले गल्ती नगरेको बताउँछन्। नानकलाले भनिन्, गाउँपालिका अध्यक्ष टानबहादुर थापालाई बुझ्दा आफूलाई यो विषयमा कुनै जानकारी नभएको, यस विषयमा तत्कालै छानबिन गर्छु भन्नुभयो। असारको 10 गतेको कुरा हो, साउन 5 गते भयो, अहिलेसम्म कुनै पनि जानकारी नआएको नानकलाले बताइन्। गाउँका सोझा सामान्य लेखपढ नगरेका मेरा बुढा आमा बुवालाई मृत्यु बसाइसराई के थाहा। छोरी नानकलाले दैलेखको भगवती माई गाउँपालिका 4 का सचिव कृष्णबहादुर साई र सामाजिक परिचालक ज्ञानबहादुर थापाका कारण यस्तो शास्ति भोग्नु परेको बताउँछिन्। बाँचेका मेरा बुवा आमालाई मृत्यु दर्ता गरिदिने अधिकार गाउँपालिकालाई कसले दियो, उनले प्रश्न गरिन्। बाँचेका मान्छे आँखा अगाडि देख्दा देख्दै वडा सचिव र सामाजिक परिचालकले मेरो आमा बुवालाई मृत्यु दर्ता गरी दिन कसरी मिल्छ? गाउँपालिकाका अध्यक्ष भन्छन्, कर्मचारीले गल्ती गरे। भगवतीमाई गाउँपालिकाका अध्यक्ष टानबहादुर थापाले थाहा खबरसँग कर्मचारीले गल्ती गरेको बताएका छन्। गल्ती जोबाट पनि हुन्छ, केही मिडियामा अतिजनलित तरिकाले थमाएको भनिएको छ, त्यो सरासर गल्ती हो। कर्मचारीले नियतवश जानेर गल्ती गरेका होइनन्। पञ्जीकरणमा बसाई सराई जानुपर्ने कारण खुलाउनु पर्ने रहेछ। आइटीले अन्जानमा बसाई सराईको कारण मृत्यु दर्तामा क्लिक गरिदिएकाले यस्तो गल्ती हुन पुगेको उनले बताए।
उनले सिस्टममा उक्त गल्ती सुधारिसकिएको र उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता दिने प्रक्रिया अगाडि बढिसकेको थापाले बताए।
के तपाईँ रेडियो टेलिभिजन प्रस्तोता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 9851061183, 9804355273, 9813865033।
Head office Shri Vinayak Bhaktapur, branch office Tindobato Banepa.